रक्षा गर भगवती काली, हजुरकै निम्ति आइपुगे आमथाली। भगवानको प्यारो भक्त समयन, आजको विषयवस्तु अत्याधिक महत्त्व विषयवस्तु लिएर आइसकेको छु। 2079 सालको पौष महिनाको राशिफल, मासिक राशिफल लिएर तपाईँ सामु दिन दशा ग्रह गोचरको भाग कस्तो छ, कुन जातिले कुन राशिले कुन व्यापार गर्ने, हैन, विदेशको यात्राको लागि के छ, स्वदेशको यात्राको लागि के छ, अनि विद्या सम्बन्धीको लागि के छ, जागिर सम्बन्धीको लागि के छ, माया प्रेमको दाम्पत्य जीवनको लागि के छ भने नयाँ जोडी बाँधिन खोज्नु भएको छ भने उहाँहरूको ग्रह गोचर पनि के छ र तपाईँ कुन क्षेत्रमा लाग्नुहुन्छ, कुन क्षेत्रको लागि कुन राशिलाई चाहिँ तपाईँको मेष राशिदेखि मीन राशिसम्मका लागि ग्रह गोचर पुष महिनाको लागि के कस्ता छन् त ज्योतिष शास्त्र अनुसार। जुन ग्रह गोचरले तपाईँलाई बताएको छ त्यही अनुसारको काम गर्नुभयो भने कार्यमा सफलता हुन्छ, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध हुन्छ। जहाँ धर्म सँगसँगै तपाईँले कर्म गर्नु, राशिफलले बताए अनुसार तपाईँले पनि कर्म गर्दै जानुभयो भने तपाईँको काम सफल हुन्छ र यदि कामै नगरिकन त कुनै पनि कर्म सिद्धि हुँदैन। कर्म गर्नु त हाम्रो धर्म हो। त्यस कारणले गर्दाखेरि राशिफलले बताए अनुसार, तपाईँको जन्म गोचरले बताए अनुसार त्यही अनुसार तपाईँले फलो गर्नुभयो भने 100% काम बन्छ, त्यसमा दुईमा छैन भन्दै अब सुरुवात गरौँ मेष राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2079 सालको पौषको महिना कस्तो रहला, कुन क्षेत्रमा कुन ग्रहले शुभ र कुन क्षेत्रमा कुन ग्रहले अशुभ फल दिने देखिन्छ, आउनुहोस् सर्वप्रथम चर्चा गरौँ शुक्र ग्रहले दिने फलबाट अनि अन्य सूर्य ग्रह, मंगल ग्रह, बुध ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा पनि चर्चा हुनेछ। गोचरको हिसाबले चर्चा गर्दा शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट 13 गतेसम्म नवम भावमा भाग्य भावमा रहने देखिन्छ। सातौं भाव र द्वितीय भावको राशि स्वामी भएर नवम स्थाने सुख लाभम भन्ने फल तपाईहरुलाई 13 गतेसम्म मिल्ने भएका कारणले गर्दा तपाईहरुले आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्ने समय रहनेछ 13 गतेसम्म। तर तपाईहरु गीत संगीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई फाइदा मिल्ने देखिएको छ। धर्म कर्मप्रति रुचि जाग्नेछ, आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। विशेष तपाईहरुले उत्तम वस्त्र प्राप्त गर्न सक्ने समय पनि रहनेछ। वस्त्र आभूषण आदिको प्राप्त हुनेछ। 13 गतेसम्म शारीरिक अवस्थामा पनि तपाईहरु मजबुत रहनुहुनेछ र धन लाभ हुन सक्ने समय पनि रहेको छ। भाग्यमा केही वृद्धि हुन सक्छ, राज्य पक्षबाट सामान्य लाभ हुन सक्छ, दाजुभाइ स्नेहीजनबाट तपाईलाई लाभ मिल्न सक्दछ, देश देशान्तरबाट तपाईहरुलाई लाभ मिल्न सक्दछ भने लामो दूरीको यात्राको सम्भावना पनि रहन्छ 13 गतेसम्म। तर 13 गतेदेखि उता दशम भावमा रहेको शुक्र ग्रहले तपाईहरुलाई धर्म कर्ममा त केही लाभ दिन्छ, तर सुख शान्तिमा अलि केही कम तपाईहरुलाई ल्याउन सक्ने समय रहेको छ। शारीरिक पीडा अलिक महिनाको अन्त्यतिर हुन सक्छ, मानसिक चिन्ता हुन सक्ने सम्भावना रहन्छ, शत्रुहरूले शिर उठाएर हिँड्न सक्छन् र तपाईहरुलाई हानि पुर्याउन सक्ने सम्भावना महिनाको अन्त्यतिर देखिएको छ। यो भयो शुक्र ग्रहले दिने फल। अब सूर्य ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने स्थिति छ, पाँचौं भावको स्वामी भएर। अब त्रिकोणको मालिक त्रिकोणमा रहनु, मित्रको घरमा रहनु यो त राम्रो हो। तपाईहरुलाई चाहिँ विशेष सन्तति वर्गबाट सामान्य लाभ मिल्न सक्ने सम्भावना रहन्छ, विद्या बुद्धिको विकास हुन सक्ने सम्भावना पनि रहन्छ, तर अधिक मेहनत र दौडधुप गर्नुपर्ने समय तपाईहरुका लागि रहनेछ। जे काम गर्नुहुन्छ बुद्धिको उपयोगद्वारा मात्र तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। विशेष तपाईहरुले आय आर्जनमा वृद्धि गर्नका लागि पारिवारिक साथ र सहयोग लिनुपर्ने समय पनि रहनेछ। सूर्य ग्रहले तपाईहरुलाई केही हदसम्म भाग्यमा बढोत्तरी गराउन सक्ने समय हो, तर गोचरको हिसाबले गर्दा अलिकति मान्यजन आदिको शारीरिक स्वास्थ्यमा समस्या पर्न सक्ने सम्भावनाहरू रहन्छ। मान्यजन आदिको आशीर्वादको जरुरी तपाईहरुलाई पर्ने देखिएको छ। अब तपाईहरुलाई अलिकति राम्रो होस् भन्नका लागि आफूले सूर्य ग्रहबाट शुभ फल प्राप्ति होस् भन्नका लागि, जस्तै तपाईहरु सरकारी क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, तेल ग्यास आदिको बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ, ठेकेदार काम गर्नुहुन्छ भने तपाईहरुले ओम घृणि सूर्याय नमः यो मन्त्रको अधिक जप गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने देखिन्छ।
तपाईहरु सेना, पुलिस अथवा अध्यात्म क्षेत्रमा हुनुहुन्छ, मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुले अलि सचेत रहनुपर्छ है। आँखामा केही समस्याहरू आउन सक्ने सम्भावना रहेको छ। तपाईहरुले कतै होटल मोटल आदिमा काम गर्नुहुन्छ भने पनि थोरै सचेत भएर रहनुपर्ने समय रहेको छ। चोरी हुन सक्ने सम्भावना पनि रहेको छ। बोल्दा अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्ने समय तपाईहरुका लागि रहनेछ। अब यो भो मंगल ग्रहले दिने फल। अब बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट नवम भावमा रहने देखिएको छ। सामान्य धनक्षय हुन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको हो, तर नआत्तिनुहोला। तपाईहरुले प्रवास क्षेत्रबाट सामान्य लाभ लिन सक्ने सम्भावना आदि रहनेछ र तपाईहरुले आफूले जुन काममा खट्दै हुनुहुन्छ त्यही काममा लागि परे यो महिनामा लाभ लिन सक्ने सम्भावना रहन्छ। अब तपाईहरुले चाहिँ कतै लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, पत्रकारिता काम गर्नुहुन्छ भने चाहिँ यो महिना अलि सचेत र सतर्क चाहिँ रहनुपर्ने देखिएको छ। तपाईहरुले अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ। यो बुधको हिसाबले हेर्दाखेरि पनि यन्त्र तन्त्र मन्त्र आदिको प्रयोग गर्नुपर्ने समय पनि तपाईहरुका लागि देखिएको छ। घरायसी कामकाजबाट यो महिनामा तपाईहरुलाई खासै घाटा हुने समय होइन र तपाईहरुले कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले यो महिनामा लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। विशेष तपाईहरुले चाहिँ कतै टिचिङ गर्नुहुन्छ, जस्तै कतै पढ्ने पढाउने काम गर्नुहुन्छ भने तपाईहरुका लागि सामान्य चाहिँ लाभयुक्त समय मान्न सकिन्छ। मोबाइल विक्रेता हुनुहुन्छ भने अथवा प्रिन्टिङ क्षेत्रमा तपाईहरुले काम गर्नुहुन्छ भने यो महिनामा तपाईहरुले अलि सचेत रहेर काम गर्नुपर्छ भन्ने खालको देखिएको छ। अब तपाईहरुले नआत्तिनु होला। विशेष सफलता प्राप्तिका लागि यो महिनामा पहेँलो रङको अधिक प्रयोग गर्न सक्नुहुनेछ। अनि तपाईहरुले कुल देवताको स्मरण गर्नुपर्छ। ओम कुलदेवताभ्यो नमः यो मन्त्रको अधिकाधिक जप गर्नुपर्छ। यसो गर्नुभयो भने तपाईहरुलाई विशेष राम्रो हुँदै जान्छ। यो महिनामा तपाईहरुका लागि राम्रा दिनहरू, भाग्योदय हुन सक्ने दिनहरू कुन कुन दिन रहन्छ त भन्दा 2 गतेदेखि 5 गतेसम्म, 11 गतेदेखि 14 गतेसम्म, 18 गतेदेखि 23 गतेसम्म, 29 गते र 30 गते। यी दिनहरू तपाईहरुका लागि सकारात्मक भएका कारणले गर्दा अलिकति आफूले बल प्राप्ति गर्नु छ, कुनै कामहरू बनाउनु छ भने कुल देवताको स्मरण गरेर तपाईहरु काममा निस्कनु भयो भने तपाईहरुलाई राम्रो हुनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2079 सालको पौषको महिना कस्तो रहला त, कुन कुन क्षेत्रमा तपाईहरुलाई राम्रो हुन्छ, कुन कुन क्षेत्रमा सतर्क रहनुपर्छ, आउनुहोस् पुरा चर्चा हुँदैछ। सर्वप्रथम यो महिनामा बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त्यसको बारेमा चर्चा हुन्छ। त्यस पछाडि अन्य ग्रहले दिने फलका बारेमा तपाईहरु समक्षमा चर्चा हुनेछ। बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने देखिन्छ, पाँचौं भाव र द्वितीय भावको स्वामी भएर। अब गोचरको हिसाबले आठौं भावमा बुध ग्रह बस्नुलाई अत्यन्त शुभ मानिएको छ। त्यसैले तपाईहरुले सामान्य धन लाभ प्राप्त गर्न सक्ने सम्भावना रहन्छ, पुत्र सुख प्राप्त गर्न सक्ने सम्भावना अथवा सन्तान सुख प्राप्त गर्न सक्नुहुन्छ, शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, हर कार्यमा सफलता र प्रसन्नता बढ्न सक्ने सम्भावना एकदम रहन्छ र आर्थिक क्षेत्रलाई सुधार गर्दै सामाजिक स्थितिमा पनि बढोत्तरी तपाईहरुको हुन सक्ने सम्भावना रहन्छ। तर तपाईहरु जस्तै प्रिन्टिङ प्रेस, पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ अनि तपाईहरुले चाहिँ कतै गाडी कुदाउने काम गर्नुहुन्छ, लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईहरुलाई फाइदा मिल्ने, लाभ मिल्ने देखिएको छ। विद्या बुद्धिको पनि विकास हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले पठन पाठनबाट केही हदसम्म लाभ लिन सक्ने सम्भावना रहन्छ। महिनाको सुरुवातमा, महिनाको अन्तिममा चाहिँ अलिक ज्यादा तपाईहरुको हेल्थ चाहिँ बढ्न सक्ने सम्भावना पनि रहन्छ। कर कुटुम्ब आदिबाट पनि साथ र सहयोग मिल्नेछ, धनमानमा वृद्धि हुन्छ भन्ने खालको स्थिति तपाईहरुका लागि यो बुध ग्रहले देखाइरहेको अवस्था हो। अब अन्य ग्रहले कस्तो फल दिने अवस्था छ, यदि नराम्रो छ भने त्यसको निवारणका लागि के गर्ने त्यो म बताउँदै जान्छु। अब सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने स्थिति छ। कतै चोट पटकको सम्भावना अधिक तपाईहरुका समक्षमा आइपर्न सक्ने समय रहेको छ। त्यसैले चोट पटकबाट बच्नुपर्छ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। तपाईहरुले काम गर्दै जाँदाखेरि शत्रुहरू अलि बढी ज्यादा लागे तापनि बुध ग्रहले तपाईहरुलाई अलिकति फल शुभ दिएका कारणले गर्दा आत्तिहाल्नु हुँदैन। उनीहरूको मनस्थिति विचार गरेर तपाईहरुले काम गर्नुभयो भने राम्रो हुन्छ। राज्य भय तपाईहरुमा रहन सक्छ, कतै दण्ड जरिमाना आफूले चाहिँ तिर्नुपर्ने अथवा कतै आफूले चाहिँ गिरफ्तार हुनुपर्ने यस्ता स्थितिहरू पनि रहन्छ। आफूले गरेको काम अनुसार तपाईहरुलाई फल मिल्न सक्ने समय रहन्छ यो पौषको महिनामा। घरिघरि ज्वरो अथवा रक्तचाप आदिमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसैले तपाईहरुले अलि सचेत चाहिँ रहनुपर्ने हुन्छ। जस्तै सरकारी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईहरुले ज्यादा हडबड नगर्नुहोला। राजनीतिक सामाजिक क्षेत्रमा काम गर्दाखेरि पनि हडबड नगरिकन तपाईहरुले स्थिर बनेर अगाडि बढे तपाईहरुलाई राम्रो हुनेछ। अब तपाईहरुले विशेष आइतबार आइतबार ओम घृणि सूर्याय नमः यो मन्त्रको जप गर्नुभयो भने विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। अब मंगल ग्रहले पनि तपाईहरुलाई अलिकति भयम पीडाम भन्ने फल दिइरहेको अवस्था छ। तपाईहरुले चाहिँ कतै सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ अथवा अध्यात्म क्षेत्रमा हुनुहुन्छ, मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्नुहुन्छ भने अलि सचेत रहनुपर्छ है भन्ने खालको स्थिति देखिएको छ। विशेष रक्त विकारहरू तपाईहरुमा आउन सक्छ, हात हतियार आदिबाट कष्ट हुन सक्ने सम्भावना ज्यादा रहन्छ र तपाईहरुले महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट घात हुन सक्ने सम्भावना रहन्छ। अब तपाईहरुले जस्तै कतै सेना पुलिसमा हुनुहुन्छ, मेसिनरी औजारको प्रयोग गरेर काम गर्नुहुन्छ, तपाईहरु होटल सञ्चालक व्यक्ति हुनुहुन्छ भने तपाईहरुले श्री गणेश भगवानलाई दुबो चढाउनुहोला प्रत्येक मंगलबार, अथवा ओम अम अंगारकाय नमः, ओम गम गणपतये नमः यी मन्त्रहरूको जप गर्नुभयो भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन्छ र अशुभतामा कमी हुन्छ। अब शुक्र ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा शुक्र ग्रह 13 गतेसम्म आठौं भावमा रहने र तपाईहरुको धन नाश गर्नका लागि सघाउ पुर्याउने हुन्छ। 13 गतेदेखि उता चाहिँ फेरि तपाईहरुलाई चाहिँ सुख शान्ति समृद्धिमा वृद्धि गराउन सक्ने सम्भावना एकदमै रहन्छ। शुक्र ग्रहले गीत सङ्गीत आदिका क्षेत्रमा रहने महानुभावहरूलाई विशेष लाभ दिने हुन्छ। कतै भ्रमणमा निक्लँदै हुनुहुन्छ, लामो अथवा छोटो दूरीको यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने तपाईहरुलाई विशेष लाभ दिने हुन्छ। र वैदेशिक क्षेत्रबाट पनि तपाईहरुलाई केही सामान्य पीडा चाहिँ हुन सक्ने सम्भावना रहेको छ। यो महिनामा तपाईहरुका कामहरूमा चाहिँ झन्झट हुने, कामहरू नबन्ने अनि विभिन्न शारीरिक र मानसिक तनावहरू हुने यस्ता स्थितिहरू देखिएका छन्। त्यसैले तपाईहरुले समस्याको समाधान बेलैमा गरेर अगाडि बढ्नु भए राम्रो हुन्छ। तपाईहरुले भगवती देवीको आराधना गर्न सक्नुहुन्छ, ओम देव्यै नमः यो मन्त्रको जप गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि तपाईहरुलाई केही हदसम्म राहत मिल्नेछ। अब यो महिनामा तपाईहरुका लागि भाग्योदय हुन सक्ने अथवा कुनै पनि कामहरूमा निस्कँदै हुनुहुन्छ भने शुभ दिनहरू कुन कुन दिन रहेका छन् त भन्दा 4 गतेदेखि 7 गतेसम्म, 11 गतेदेखि 15 गतेसम्म, 19 गतेदेखि 22 गतेसम्म, 24 गते, 25 गते यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू रहेका छन्। यी दिनमा आफू अगाडि बढ्नुहोला। ध्वासे रङको अधिक प्रयोग गर्न सक्नुहुन्छ। कुबेर देवता तपाईहरुको इष्ट देवता यो महिनामा ओम कुबेराय नमः यो मन्त्रको जप गर्नुहोला र जुन दिन तपाईहरु काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफलमा बताएका ती टिप्सहरूलाई पनि तपाईहरुले चाहिँ विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रमसम्म 2079 सालको पौषको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ र कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने देखिन्छ, आउनुहोस् पुरा चर्चा हुँदैछ। सर्वप्रथम सूर्य ग्रहले तपाईहरुलाई तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहेर सप्तम स्थाने गमनहानि भन्ने फल प्रदान गरिरहेको अवस्था छ। अब गोचरको हिसाबले तपाईहरुलाई चाहिँ कतै यात्राबाट कष्ट मिल्न सक्ने सम्भावना देखाएको छ सूर्य ग्रहले। तर तपाईहरुले साझेदारी, पेसा, व्यवसाय आदिमा काम गर्दै हुनुहुन्छ, दुईजना मिलेर पार्टनरसिपमा भने विशेष लाभ मिल्न सक्ने समय रहेको छ। तपाईहरुले चाहिँ आफूले पति पत्नी बीचमा घर सल्लाह गरेर कुनै पनि काम गर्नुहुन्छ, विवाहिताले भने पनि राम्रो हुन्छ। तपाईहरुले चाहिँ अविवाहित हुनुहुन्छ भने पनि आफूले घरमा माताको सहयोगबाट लाभ लिनुपर्ने समय रहेको छ। विशेष तपाईहरुले चाहिँ आफ्नो शारीरिक बल प्राप्त भएको महसुस गर्नुहुनेछ। अनि तपाईहरुले अलि बढी ज्यादा गोचरको प्रभाव चाहिँ नकारात्मक भएका कारणले गर्दा आफूले आफूसँग भएका चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने भएका कारणले गर्दा सुरक्षा गर्नुपर्ने समय रहेको छ।
बलभन्दा बुद्धिको ज्यादा प्रयोग गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ। अनि सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले झुटा आरोप प्रत्यारोपहरू सहन गर्नुपर्ने समय रहेको छ। बिना कारण कसैले आरोप लगाउन सक्छन्। तपाईहरूले चाहिँ अलिकति अशान्ति महसुस गर्नुहुन्छ कि महिनाको अन्त्यतिर भन्ने खालको स्थिति पनि देखिएको छ। आफ्नै नजिकका व्यक्तिसँग विरोध हुन सक्ने समय रहेको छ। कुनै पनि कुरामा चाहिँ आफू अपमानित बन्नुपर्ने सम्भावना पनि रहेको छ। अब तपाईहरूले मंगल ग्रहबाट चाहिँ कस्तो फल पाउँदै हुनुहुन्छ त भन्दा मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था हो। वैदेशिक कामकाजबाट सामान्य लाभ लिन सक्ने समय रहेको हो। यदि तपाईहरु प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ, कुनै पनि समस्यामा फस्नु भएको थियो भने त्यो समस्याबाट बाहिर निस्कन सक्ने समय त हो, तर तपाईहरुले ठुल्ठुलो लगानी गरेर स्वदेशमा विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने लाभ मिल्छ। तर तपाईहरुले चाहिँ कतै विदेश जाने तर्खर गर्दै हुनुहुन्छ, लामो दूरीको यात्रामा निस्कने तर्खर गर्दै हुनुहुन्छ भने यो महिनामा अलि बढी ज्यादा झन्झट, बाधा, व्यवधानहरू आफूले सहन गर्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। अनि तपाईहरुले चाहिँ विशेष घरमा अथवा परिवारमा अलिकति कलहको वातावरण नबनोस् भन्नका लागि ओम अम अंगारकाय नमः यो मन्त्रको अधिकाधिक जप गर्नुपर्ने देखिएको छ र गणेश भगवानलाई तपाईहरुले पनि दुबो चढाउनु पर्ने देखिएको छ। यो काम गर्नुहोला। अब बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। गोचरको हिसाबले त त्यति राम्रो होइन। सप्तम स्थाने पीडाम भयम विग्रहम भन्ने फल मिल्दछ। कतै डर र त्रासका स्थितिहरू तपाईहरुमा बनाउन सक्दछ, तर तपाईहरुले चाहिँ विशेष आफूले बाणीमा कन्ट्रोल गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। पठन पाठन आदिमा केही कमी कमजोरीहरू देखा पर्न सक्ने समय तपाईहरुका लागि रहेको छ। तपाईहरुले चाहिँ अलिकति आफूसँग भएका केही सिप छ भने अथवा केही कला छ भने त्यसलाई प्रदर्शन गर्न सक्नुहुन्छ, त्यसलाई देखाउन सक्नुहुन्छ र अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालका स्थितिहरू पनि तपाईहरुका लागि देखिएको छ। अनि तपाईहरुले चाहिँ विवादित विषयहरूको हल खोज्न सक्ने समय पनि रहेको छ। राज्य पक्षबाट सामान्य भय डर तपाईहरुमा रहन सक्ने सम्भावनाहरू रहेको छ। अब तपाईहरुले भगवान श्री हरि नारायणको नाम जप्नुभयो, ओम नमो भगवते वासुदेवाय भने, जस्तै तपाईहरुले चाहिँ प्रिन्टिङ प्रेस पत्रकारिताका क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन सक्दछ। तर यो टिप्स चाहिँ तपाईहरुले फलो गर्नुपर्ने हुन्छ। विशेष तपाईहरुले चाहिँ कतै गाडी चलाउने काम गर्नुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुन सक्दछ। तपाईहरुले नारायण भगवानको पूजा गर्नुहोला, भगवान श्री हरि नारायणको मन्दिरको दर्शन गर्नुभयो भने राम्रो हुन्छ अथवा भगवान शिवजीको मन्दिरको दर्शन गर्नुभयो भने पनि राम्रो हुन्छ। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा 13 गतेसम्म, त्यस पछाडि आठौं भावमा रहने स्थिति देखिएको छ। तपाईहरुले अलिकति ज्यादा कष्ट प्राप्त गर्न सक्नुहुन्छ। गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भन्ने खालको स्थिति पनि महिनाको सुरुवाती चरणमा चाहिँ तपाईहरुका लागि देखिएको छ। तर ज्यादा आफूले आत्तिन हुँदैन। तपाईहरुले भोग विलासका सामग्रीहरू चाहिँ खरिद गर्न सक्ने सम्भावना रहेको छ। जब आठौं भावमा शुक्र ग्रहले प्रवेश गर्दछ त्यस पछाडि तपाईहरुको चाहिँ मानमा वृद्धि हुन सक्दछ, सम्मानमा वृद्धि हुन सक्दछ। महिनाको अन्तिमतिर कुटुम्बहरूबाट तपाईहरुलाई चाहिँ धन लाभ हुन सक्ने, केही सुख शान्ति प्राप्त हुन सक्ने स्थिति पनि रहन्छ र महिनाको अन्तिमतिर विद्यार्थी वर्गमा चाहिँ केही विद्यामा रुचि बढ्न सक्ने स्थिति पनि रहन्छ र महिनाको सुरुवातमा अलिकति आफूमा अल्छीपना थियो भने पनि महिनाको अन्तिममा तपाईहरु जागरुक बन्न सक्नुहुन्छ र सामान्य लाभ पनि मिल्छ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। सन्तति वर्गबाट पनि अभिभावक वर्गलाई केही साथ र सहयोग महिनाको अन्तिमतिर प्राप्त हुन्छ भन्ने देखिएको छ। अब यो महिनामा तपाईहरुका लागि शुभ दिनहरू कुन कुन दिन रहन्छ त भन्दा 6 गतेदेखि 9 गतेसम्म, 13 गतेदेखि 17 गतेसम्म, 22 गतेदेखि 24 गतेसम्म, 26 गतेदेखि 28 गतेसम्म यी दिनहरू तपाईहरुका लागि लाभदायक दिनहरू रहेका छन्। पहेँलो रङको धेरै प्रयोग गर्नुहोला। तपाईहरुले चाहिँ वायु देवतालाई आफ्नो इष्टदेव मानेर ओम वायवे नमः यो मन्त्र जप्दै काममा निस्कनु भयो भने राम्रो हुन्छ र जुन दिन तपाईहरु काममा निस्कँदै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफलमा बताएका टिप्सलाई पनि फलो गरेर अघि बढ्नुभयो भने तपाईहरुलाई।
क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2079 सालको पौष महिना कस्तो रहन्छ त, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्छ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हुन्छ त, पूरा चर्चा हुँदैछ। सर्वप्रथम सूर्य ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा चर्चा हुन्छ, अनि शुक्र ग्रह, मंगल ग्रह, बुध ग्रह यी ग्रहहरूले दिने फलको बारेमा पनि चर्चा हुन्छ। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहने देखिन्छ। षष्ठम स्थाने रिपुनाशः भन्ने फल तपाईहरुलाई सूर्य ग्रहबाट प्राप्ति हुँदैछ। तपाईहरुका शत्रुहरू नाश हुन्छन् यो महिनामा भन्ने देखिएको छ। कार्य सिद्धिको समय रहनेछ, सुखको प्राप्ति हुनेछ, अन्न वस्त्र आदिको लाभ हुनेछ यो महिनामा र तपाईहरुले शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने समय रहनेछ। रोगको नाश हुनेछ, राज्य अधिकार प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरुले मान सम्मान प्राप्त गर्न सक्ने समय रहनेछ। शोक र मोहको नाश हुन्छ र तपाईहरुको स्वास्थ्यमा पनि केही सुधार आउन सक्ने सम्भावना रहनेछ। त्यसैले तपाईहरुले आत्तिनुपर्ने समय चाहिँ होइन। अब मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहने देखिन्छ र मंगल ग्रहले पनि तपाईहरुका लागि शुभ फल प्रदान गर्ने देखिएको छ। विशेष तपाईहरुका आय आर्जनमा वृद्धि हुने देखिन्छ। तपाईहरुले दाजुभाइ इष्टमित्रबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आयु आरोग्यतामा वृद्धि हुनेछ र तपाईहरुले चाहिँ भूमि वाहन आदिबाट पनि उपयुक्त लाभ लिन सक्नुहुनेछ। तपाईहरुले कतै घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय हो। कार्य सफलता मिल्न सक्ने समय त हो, तर तपाईहरुको ज्यादा हेलचेक्रै रहन सक्छ। तपाईहरुले चाहिँ आफूले छिटो विश्वास गरिहाल्नुहुन्छ र अन्तिममा धोका पाइन सक्छ भन्ने खालको स्थिति पनि देखिएको छ। रिस रागमा कन्ट्रोल गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। तपाईहरुले चाहिँ होटल सञ्चालक हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुन्छ। विभिन्न अग्नि भयो थियो, शस्त्र भयो थियो भने यो टरेर जान सक्छ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। पेटसँग सम्बन्धित समस्याहरूमा पनि केही आराम मिल्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहने देखिन्छ। अलाभ स्थिति भन्ने तपाईहरुका लागि बुध ग्रहले चाहिँ देखाइरहेको अवस्था हो। तपाईहरु जस्तै पत्रकारिता क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अन्य क्षेत्रमा रहनेको त शत्रुहरू विनाश हुन्छन्, तर यस क्षेत्रमा रहने व्यक्तिहरूको चाहिँ यो महिनामा शत्रुहरू वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरुले कतै ड्राइभिङ गर्ने काम गर्नुहुन्छ भने पनि यसमा अलिकति सचेत रहनुपर्छ है भन्ने खालको समय हो। चोटपटकको सम्भावना तपाईहरुका लागि चाहिँ रहनेछ। विद्या बुद्धिको चाहिँ विकास हुनेछ। विद्यार्थीवर्गले लाभ लिन सक्दछन् भन्ने खालको स्थिति देखिएको छ। तपाईहरुले चाहिँ आफूले गर्ने कर्ममा विश्वास गरेर अघि बढ्नुभयो भने पैतृक धन सम्पत्तिबाट पनि लाभ मिल्छ। अग्रज व्यक्तिहरूबाट पनि तपाईहरुलाई शुभ आशीर्वाद मिल्छ। यस्तो स्थिति तपाईहरुका लागि देखिएको छ। तपाईहरुले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। तपाईहरुले कुनै खोज अनुसन्धान आदिका क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहने 13 गतेसम्म, त्यस पछाडि सातौं भावमा रहने देखिन्छ। विशेष तपाईहरुले चाहिँ आफूले आभूषणका केही बिक्रीहरू गर्नुहुन्छ अथवा आभूषणका केही वस्तुहरूको भने यो महिनामा अलिकति सचेत र सतर्क रहनुपर्छ है भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। तर नआत्तिनुहोला। तपाईहरु जस्तै गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने बिस्तार बिस्तार शत्रुहरू विनाश हुन्छन् भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। तपाईहरुले अलिकति घटना दुर्घटना आदिबाट बच्नका लागि यो महिनामा भगवती देवीको आराधना गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालका स्थितिहरू तपाईहरुका लागि देखिएका छन्। यो महिनामा विशेष तपाईहरुले चाहिँ घिउ कलरको अधिकाधिक प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। अब तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने यो महिनामा अलिकति कष्ट तपाईहरुका लागि देखिएको छ। आफूले सोचेकै समयमा कामहरू बन्न अलिकति गाह्रो पर्दछ। विदेशको क्षेत्रमा शत्रुहरू लाग्न सक्दछन् भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ।
अब यो महिनामा भाग्योदय हुन सक्ने दिनहरू तपाईहरुका लागि लाभयुक्त शुभ दिनहरू कुन कुन दिन रहनेछ त भन्दा 2 गते, 3 गते, 8 गतेदेखि 11 गतेसम्म, 15 गतेदेखि 19 गतेसम्म, 24 गते, 25 गते, 29 गते र 30 गते, यी दिनहरू तपाईहरुका लागि लाभदायक दिनहरू रहेका छन्। तपाईहरुले यमराज इष्टदेव मान्न सक्नुहुनेछ। ओम यमाय नमः यो मन्त्रलाई कुनै पनि काममा निस्कनु पूर्व 19 पटक कम्तीमा जप्नुभयो अथवा योभन्दा धेरै जप्नुभयो भने पनि तपाईहरुलाई राम्रो हुन्छ। र जुन दिन काममा निस्कँदै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफल सुनेर त्यहाँ बताएको टिप्स प्रयोग गर्नुभयो भने पनि अथवा त्यहाँ बताएको टिप्सलाई तपाईहरुले चाहिँ पालन गर्नुभयो भने पनि राम्रो हुन्छ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2079 सालको पौष महिना कस्तो रहन्छ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्छ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूलाई लाभ मिल्दछ, पूरा चर्चा हुँदैछ। सर्वप्रथम मंगल ग्रहले दिने फलबाट। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहने देखिन्छ। दशम स्थाने सुखम भन्ने फल तपाईहरुलाई मंगल ग्रहबाट प्राप्ति भइरहेको अवस्था देखिएको छ। तपाईहरुमा एक प्रकारको आँट हिम्मत बन्न सक्दछ, तर तपाईहरुको अलिकति विचार तामसिक हुन सक्ने सम्भावना पनि रहेको छ। शरीरमा पूर्ण तपाईहरुलाई चाहिँ आघात हुने, समस्या हुने खालको समय पनि होइन, तर अलिकति शोक चाहिँ पर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। घर बाहिरका कामबाट तपाईहरुलाई लाभ मिल्न सक्ने समय रहेको छ। तपाईहरुमा चाहिँ विभिन्न विघ्नहरू आइहाले तापनि आत्तिनु हुँदैन। चोर भय, अस्त्र भय अथवा चोटपटकको भय तपाईहरुका लागि रहन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ। तर तपाईहरुले दाजुभाइ इष्टमित्रबाट सामान्य साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको स्थिति पनि देखिएको छ। तपाईहरुले घर घडेरी जग्गा जमिन आदिको कारोबारबाट लाभ लिन सक्ने समय पनि रहनेछ। भाग्यमा बढोत्तरी हुनेछ। धर्म कर्मप्रति तपाईहरुको आस्था ज्यादा रहन सक्दछ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहने स्थिति हो। पञ्चम स्थाने अर्थनाश भन्ने फल सूर्य ग्रहबाट तपाईहरुलाई यो फल मिल्दैछ। त्यसैले तपाईहरुले अलिकति आर्थिक हिसाबमा चाहिँ आफू कमजोर बन्न सक्ने समय भएका कारणले गर्दा धन खर्चमा कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। विद्या बुद्धिको विकास हुनेछ। पठन पाठनमा तपाईहरु अघि बढिरहने महानुभावहरूलाई सामान्य लाभ मिल्छ। प्रेमी प्रेमिकालाई पनि लाभ मिल्छ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। तर अरूलाई खुसी पार्नका लागि आफू दुखी बन्नुपर्ने यो महिना रहेको छ। यो महिनामा ठेकेदारी काम गर्ने महानुभावहरूलाई सामान्य मात्र लाभ मिल्दछ। तपाईहरु सुन चाँदी तामा पित्तल धातुको कारोबार गर्दै हुनुहुन्छ भने अलि सचेत र सतर्क रहनु पर्दछ भन्ने समय पनि रहेको छ। तेल ग्यास आदिका व्यापार गर्ने व्यक्तिहरूले पनि सामान्य मात्रै लाभ लिन सक्नुहुन्छ। लाभ त हुन्छ, तर अलिकति तपाईहरुबाट खर्च ज्यादा भइहाल्छ कि भन्ने खालको स्थिति देखिएको छ। सरकारी अथवा प्रशासनिक क्षेत्रमा तपाईहरुले अलि बढी ज्यादा सक्रिय रहनुपर्छ, त्यसै क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने भन्ने खालको समय रहेको छ। तपाईहरुले बुध ग्रहबाट रोग भयम शोकम भन्ने फल प्राप्ति गर्दै हुनुहुन्छ। तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा बुध ग्रह रहिरहेको अवस्था हो। अलिकति झै झगडा वाद विवादमा आफू पर्न सक्ने सम्भावना रहेको छ। तपाईहरुले चाहिँ मानसिक तनाव र पीडा प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुले चाहिँ लेखन सम्पादन आदिका क्षेत्रमा काम गर्नुहुन्छ। तपाईहरुले चाहिँ शिक्षक वर्ग हुनुहुन्छ र आफू चाहिँ आफ्नो काममा अगाडि बढिरहँदाखेरि कतै सरुवा बढुवाका लागि बढ्दै हुनुहुन्छ भने अलि सचेत र सतर्क रहनुपर्छ है। तपाईहरुका चाहिँ शत्रुहरू लाग्छन् भन्ने खालको समय देखिएको छ र शरीरमा विभिन्न संक्रमणहरू हुन सक्ने सम्भावना पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरुको हिसाब किताब बिग्रन सक्दछ। कतै तपाईहरुले चाहिँ आफूले सहयोग गरेका व्यक्तिले धोका दिन सक्ने सम्भावना पनि एकदम प्रबल रूपमा देखिएको छ। अब शुक्र ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा 13 गतेसम्म सुखम पुत्रलाभम भन्ने फल दिइरहेको अवस्था हो। तपाईहरुले चाहिँ 13 गतेसम्म महिनाको सुरुवातमा आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्ने समय हो। वैदेशिक क्षेत्रबाट पनि सामान्य लाभ लिन सक्नुहोला, तर महिनाको अन्तिमतिर वैदेशिक क्षेत्रबाट पनि लाभ हुन अलिक गाह्रो पर्छ भन्ने खालको स्थिति देखिएको छ। तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने महिनाको सुरुवातमा राम्रो हुनेछ। भोग विलास आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्दछ। केही नयाँ चिजवस्तुहरू जोड्न सक्नुहुन्छ भन्ने खालको देखिएको छ। आभूषण आदिका विक्रेता हुनुहुन्छ, गीत सङ्गीतका क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने महिनाको सुरुवाती चरणमा तपाईहरूलाई राम्रो हुन्छ, तर महिनाको अन्तिममा भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन। आफू समस्यामा पर्न सक्ने, आफूले हाँके ताकेका काममा महिनाको अन्तिममा चाहिँ बाधा व्यवधान उत्पन्न हुन सक्ने यस्ता स्थितिहरू तपाईहरूका लागि देखिएको छ। तपाईहरूले हरियो कुनै पनि बोट बिरुवामा जल लगाउनु भयो भने राम्रो हुनेछ, अथवा पिपलको फेदमा बस्नु अथवा हरिया बोट बिरुवाहरूको फेदमा बस्नु, यसो गर्नुभयो भने तपाईहरूको मानसिक स्थितिमा राम्रो हुनेछ। र तपाईहरूले भगवान श्री हरि नारायणको मन्त्र जप्नुपर्छ। ओम नमो भगवते वासुदेवाय अथवा ओम नमः शिवाय, यी मन्त्रहरूको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यो महिनामा शुभ रङ गुलाबी रहनेछ, गुलाबी रङको प्रयोग गर्नुभयो भने पनि राम्रो हुन्छ। यो महिनामा शुभ दिन तपाईहरूका लागि कुन कुन दिनहरू रहेका छन् त भन्दा 4 गते, 5 गते, 11 गतेदेखि 14 गतेसम्म, 17 गतेदेखि 22 गतेसम्म, 27 गतेदेखि 28, 27 गते र 28 गते, यी दिनहरू तपाईहरूका लागि राम्रा दिनहरू रहेका छन्। जुन दिन तपाईहरू काममा अगाडि बढ्नुहुन्छ त्यस दिनको दैनिक राशिफल सुनेर त्यहाँ बताएको टिप्सलाई फलो गरेर अघि बढ्नुभयो भने पनि तपाईहरूलाई राम्रो हुनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि विक्रमसम्म 2079 सालको पौषको महिना कस्तो रहला त, कुन कुन क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हुन्छ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क भएर काम गर्नुपर्ने हुन्छ, पूरा चर्चा हुनेछ। सर्वप्रथम बुध ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा चर्चा हुन्छ, अनि अन्य सूर्य ग्रह, मंगल ग्रह र शुक्र ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा पनि पूरा चर्चा हुनेछ। बुध ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिन्छ, विशेष दशम भाव र तपाईहरूको आफ्नो राशि स्वामी भएर चतुर्थ स्थाने धन सुखादि प्राप्तिम भन्ने फल तपाईहरूलाई बुध ग्रहबाट मिल्दैछ। अब यसरी हेर्दा तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। धन मान सुख प्राप्त हुन सक्छ, मातृ सुख तपाईहरूलाई मिल्छ र तपाईहरूले घर घडेरी जग्गा जमिन आदिका क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा कुनै पनि बिक्री बट्टा गर्ने काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। विद्वानले तपाईहरूलाई साथ दिन्छन्, भद्र भलाद्मी व्यक्तिहरूसँग तपाईहरूको चिनजान हुन सक्दछ, उच्च पदस्थ व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ भन्ने खालको समय रहेको छ। घरेलु जीवन तपाईहरूका लागि सुखदायी रहन सक्छ भन्ने खालको समय यो बुध ग्रहको स्थितिलाई हेर्दा देखिएको छ। जस्तै लेखन सम्पादन आदिका क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिता आदिका क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि विशेष राम्रो हुन्छ। ड्राइभिङ क्षेत्रमा तपाईहरूले चाहिँ काम गर्नुहुन्छ भने अथवा ड्राइभिङ गर्ने काम गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। बोलीमा मिठास आउँछ, तपाईहरूसँग भएको सिप र कलाको प्रदर्शन गरेर लाभ लिन सक्नुहुन्छ, अरूको मन विश्वास जित्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। खोज क्षेत्रमा तपाईहरू अघि बढ्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना अधिकाधिक रहनेछ। तपाईहरूले आमाको सहयोगबाट कुनै पनि काम गर्नुभयो भने राम्रो हुन्छ, पैतृक धन सम्पत्तिबाट लाभ हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। अब शुक्र ग्रहले तपाईहरूलाई कस्तो फल दिने देखिन्छ त भन्दा 13 गतेसम्म शुक्र ग्रह चतुर्थ भावमा रहने देखिन्छ। चतुर्थ स्थाने धनागमः भन्ने फल मिल्दैछ। 13 गतेदेखि उता पाँचौं भावमा रहेर पुत्र लाभम सुखम भन्ने फल तपाईहरूलाई शुक्र ग्रहबाट मिल्दैछ। अब यसरी हेर्दा तपाईहरूले आफ्नो मनोकामनाहरू पूर्ण गर्न सक्नुहुन्छ र वैभव विलासका सामग्रीहरू खरिद गर्न सक्ने सम्भावना रहनेछ। आफ्ना सम्बन्धी व्यक्तिहरू तपाईहरूका लागि सहायक बन्छन् अनि तपाईहरूले चाहिँ आफ्नो शरीरमा पनि पुष्टता प्राप्त गर्न सक्नुहुन्छ, मन पनि प्रफुल्लित बन्दछ। तपाईहरू अभिभावक वर्गले तपाईहरूले चाहिँ आफ्ना सन्तति वर्गबाट साथ र सुख प्राप्त गर्न सक्नुहुन्छ, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, उत्तम भोजन तपाईहरुलाई मिल्न सक्दछ भन्ने समय तपाईहरुका लागि यो शुक्र ग्रहको स्थिति हेर्दा पनि देखिएको छ। आभूषणको विक्रेता गर्ने व्यक्ति हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, पर्यटन विभागमा रहेर काम गर्ने हुनुहुन्छ, गीत सङ्गीतका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि लाभयुक्त समय रहनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न तपाईहरु सक्षम बन्नुहुन्छ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। अब सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिन्छ। अब यसले पनि गोचरको हिसाब चाहिँ तपाईहरुका लागि त्यति राम्रो होइन। गोचरको स्थिति हेर्दाखेरि चाहिँ चतुर्थ स्थानी माननाशः भन्ने फल तपाईहरुलाई मिल्ने हुन्छ, तर तपाईहरुको चाहिँ विशेष चतुर्थ भावमा चाहिँ सूर्य ग्रह रहने स्थिति देखिन्छ, 12औं भावको स्वामी। त्यसैले वैदेशिक क्षेत्रबाट सामान्य तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरुले आफूले आँट हिम्मतका साथमा कुनै पनि काम गर्नुपर्ने चाहिँ हुन्छ। अलिकति घटना दुर्घटना आदिमा आफू पर्न सक्ने सम्भावनाहरू पनि रहेको छ र सन्तति वर्गमा अलिकति केही शारीरिक अवस्थाहरू बिग्रन सक्ने सम्भावना पनि रहन्छ। राज्य अधिकारी व्यक्तिहरूसँग वाद विवाद पर्न सक्दछ। प्रशासनिक क्षेत्रमा कतै रोकावट आउन सक्ने, तेल ग्यास आदिका क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले अलिक सचेत रहनुपर्छ है भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। तपाईहरुले चोटपटकबाट पनि बच्नुपर्ने समय चाहिँ रहेको छ। अब मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा मंगल ग्रह नवम भावमा रहने देखिन्छ। तपाईहरुले चाहिँ होटल सञ्चालक हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने आफूले काम गर्दै गर्दा अलि समस्यामा परिन्छ कि भन्ने खालको स्थितिहरू तपाईहरुका लागि देखिएको छ। अग्नि भय, शस्त्र भय र शत्रु भय तपाईहरुको रहन सक्ने समय भएका कारणले गर्दा अलि सचेत चाहिँ रहनुपर्छ है। प्रेमी प्रेमिकाले पनि बाणीमा बोल्दा अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। कृषि क्षेत्र भने तपाईहरुका लागि लाभदायक नै मान्न सकिन्छ। अब यो महिनामा शुभ भाग्योदय हुन सक्ने दिनहरू तपाईहरुका लागि कुनै पनि काम बनाउनु छ भने ती काममा अगाडि बढ्दाखेरि कुन कुन दिन शुभ रहन्छ त भन्दा 1 गते, 6 गते, 7 गते, 11 गतेदेखि 15 गतेसम्म, 19 गतेदेखि 22 गतेसम्म, 24 गते, 25 गते र 29 गते यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू रहेका छन्। तपाईहरुले हलुका हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ। भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ। ओम विष्णवे नमः यो मन्त्र अधिकाधिक जप गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने विशेष तपाईहरुलाई लाभ मिल्छ। जुन दिन तपाईहरु काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफल श्रवण गरेर तपाईहरुले चाहिँ त्यहाँ बताएका टिप्सलाई फलो गरेर अघि बढ्नुभयो भने पनि राम्रो हुनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रमसम्म 2079 सालको पौषको महिना कस्तो रहला, कतिको शुभ रहला त, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ र कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने देखिन्छ त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। सर्वप्रथम सूर्य ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा चर्चा हुँदैछ। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहने देखिन्छ। विशेष तृतीय स्थाने स्त्री प्राप्ति भन्ने फल तपाईहरुलाई सूर्य ग्रहबाट मिल्दैछ। अब यसरी हेर्दाखेरि तपाईहरुको आँट हिम्मतमा वृद्धि हुन सक्ने महिना यो महिना रहेको छ। वस्त्रादि सुख मिल्ने अथवा कुनै पनि नयाँ चिजवस्तुहरू तपाईहरुले यो महिनामा जोड्न सक्ने यस्तो स्थिति देखिएको छ। तपाईहरुले चाहिँ दाजुभाइ इष्टमित्रबाट पनि लाभ लिन सक्नुहुन्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्ने यो महिना रहेको छ। शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुको मन प्रसन्न हुन्छ। प्रेमी प्रेमिकाका बीचमा पनि केही सुख प्राप्त हुन सक्छ भन्ने स्थिति देखिएको छ। बन्धु बान्धव आफन्त इष्ट मित्र आदि पनि तपाईहरुबाट खुसी रहन सक्दछन्। केही भाग्यमा वृद्धि हुन सक्दछ भन्ने स्थिति तपाईहरुका लागि सूर्य ग्रहको यो फललाई हेर्दा देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा अस्पताल आदिमा रहेर तपाईहरुले काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न सक्नुहुनेछ। पितृपक्षबाट तपाईहरुलाई लाभ मिल्न सक्दछ। बुद्धि र बलको प्रयोगबाट लाभ मिल्छ। तेल ग्यास बन्द व्यापार तपाईहरुले चाहिँ यी वस्तुहरूको गर्दै हुनुहुन्छ भने अथवा तेल ग्यास आदिको चाहिँ तपाईहरुले बिक्री गर्दै हुनुहुन्छ भने लाभ मिल्नेछ। राजनीतिक क्षेत्रमा सरकारी कामकाजमा खट्ने व्यक्तिहरूले जस्तै जागिरे व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने महिना चाहिँ तपाईहरुका लागि देखिएको छ यो सूर्य ग्रहले दिने फलको हिसाब गर्दाखेरि। अब मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने देखिन्छ। अलिकति तपाईहरुमा डर र त्रास अब रहन्छ कि भन्ने खालको स्थिति चाहिँ देखिएको छ। तपाईहरुले चाहिँ आफूले धन हानि हुन सक्ने समय भएका कारणले गर्दा कुनै पनि चिजवस्तुहरू किन्दाखेरि मोल मोलाई गर्न नभुल्नुहोला, तर विवादमा आफू पर्न सक्ने सम्भावना पनि रहन्छ। कतै आँखासँग सम्बन्धित केही समस्याहरू थिए भने त्यसमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। कतै चोट पटक आदि पर्न सक्ने समय पनि यो पौषको महिनामा तपाईहरुका लागि देखिएको छ। अब तपाईहरुले अलिकति आफ्नो बुद्धि पनि बिग्रिएको महसुस गर्नुहुनेछ। पहिले पहिले आफूले सोचेका कुराहरू बिर्सने त्यस्तो स्थिति पनि तपाईहरुमा रहनेछ। तपाईहरुले चाहिँ होटल सञ्चालक हुनुहुन्छ अथवा होटलमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने यो महिनामा अलिकति डर र त्रास तपाईहरुमा रहन्छ। आफू सचेत रहने प्रयत्न गर्नुपर्दछ। पेटसँग सम्बन्धित समस्यामा वृद्धि हुन सक्ने महिना तपाईहरुका लागि देखिएको छ। अध्यात्मतर्फ तपाईहरुको लगनशीलता बढे केही हदसम्म तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। अब तपाईहरुले चाहिँ यो भयो मंगल ग्रहले दिने फल। अब बुध ग्रहले कस्तो फल दिने देखिन्छ त भन्दा तपाईहरु जस्तै लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू लाग्न सक्छ नै भन्ने स्थिति तपाईहरुका लागि यो बुध ग्रहले देखाइरहेको अवस्था देखिन्छ। अब यसरी हेर्दाखेरि तपाईहरुले चाहिँ विशेष साहसका साथमा कुनै पनि काम गर्दाखेरि शत्रुहरू लाग्न सक्दछन् भन्ने खालको स्थिति पनि देखिएको छ। तपाईहरुले बन्धु बान्धव आदिका समस्याहरूलाई हल गरिदिनु पर्ने समय पनि रहेको छ। डराई डराई आफूले काम गर्दै जाँदाखेरि विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पठन पाठनमा डरकै कारणले समस्या पर्न सक्दछ। अन्य जुनसुकै क्षेत्रमा रहे तापनि यस्तो समस्यामा तपाईहरु पर्न सक्ने सम्भावनाहरू रहन्छ। अब तपाईहरु पत्रकारिता गर्ने व्यक्ति हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ भने पनि कतै आरोप प्रत्यारोपहरू लाग्ने, आफूले बोलेका कुराहरू प्रभावकारी नहुने यस्तो स्थितिमा तपाईहरु पर्न सक्नुहुन्छ। अलि सचेत रहनुहोला। तपाईहरुको शुक्र ग्रह तृतीय भावमा रहने देखिन्छ। त्यसले हेर्दाखेरि तपाईहरुले चाहिँ आफूमा आँट र हिम्मत बढेको महसुस गर्नुहुन्छ कि भन्ने खालको स्थिति चाहिँ शुक्र ग्रहबाट देखिएको छ। त्यसैले तपाईहरुले आत्तिहाल्नुपर्ने समय होइन, अलिकति तपाईहरु सचेत र सतर्क रहनुभयो भने विशेष राम्रो हुन्छ। र धनागमको दृष्टिले हेर्ने हो भने तपाईहरुका लागि शुक्र ग्रहले राम्रो फल दिइरहेको अवस्था पनि देखिएको छ यो गोचरको हिसाबले हेर्दाखेरि। त्यसैले तपाईहरुले चाहिँ आफूले आकस्मिक कतै बिग्रन लागेका कामहरू बनाउन सक्ने यस्तो स्थिति पनि तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। तपाईहरुको शारीरिक बलमा पनि केही वृद्धि हुन सक्छ। आभूषण आदिको विक्रेता गर्ने व्यक्तिहरूका लागि राम्रो हुन्छ। गीत सङ्गीत आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको स्थिति देखिएको छ। प्रेमी प्रेमिकाले अलिक बानीमा कन्ट्रोल गर्दै अघि बढे राम्रो हुन्छ। तपाईहरुले यो महिनामा सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। अब यो महिनामा तपाईहरुका लागि शुभ दिनहरू कुनै पनि काम बनाउनु छ भने कुन कुन दिन ठिक छ त भन्दा 4 गते, 5 गते, 8 गते, 9 गते, 13 गतेदेखि 18 गतेसम्म, 22 गते, 24 गते, 25 गते, 27 गते, 28 गते यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिन हुन्। वरुण देवतालाई इष्टदेव मान्न सक्नुहुन्छ। यो महिनामा ओम बम वरुणाय नमः यो मन्त्रको अधिकाधिक जप गर्नुभयो भने तपाईहरुको अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन सक्दछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रमसम्म 2079 सालको पौषको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा तपाईहरुलाई राम्रो हुन सक्दछ, कुन कुन क्षेत्रमा अलि सचेत र सतर्क रहनुपर्छ, आउनुहोस् पूरा चर्चा हुँदैछ। सर्वप्रथम बुध ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा चर्चा हुन्छ, अनि अन्य सूर्य ग्रह, मंगल ग्रह, शुक्र ग्रह आदिले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा पनि चर्चा हुन्छ। बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन, बाणी, कुटुम्बका घरमा रहने देखिन्छ। आठौं भाव र लाभस्थानको स्वामी भएर द्वितीय स्थाने धनलाभम भन्ने फल बुध ग्रहको गोचरको हिसाबलाई हेर्ने हो भने यस्तो देखिएको छ। त्यसैले आय आर्जनमा वृद्धि हुन सक्दछ। यो महिनामा आर्थिक हिसाबले तपाईहरु मजबुत बन्न सक्ने समय रहेको छ। आनन्द प्राप्त हुन सक्दछ। आभूषण आदिको प्राप्ति हुन सक्ने महिना रहेको छ। तपाईहरुले कतै आफूले बोल्ने कामबाट लाभ लिन चाहँदै हुनुहुन्छ, कतै भाषण गर्दै हुनुहुन्छ, कतै मञ्चमा उभिएर केही कुरा बोल्दै हुनुहुन्छ भने तपाईहरुले बोलेको कुरा प्रभावकारी बन्न सक्ने समय रहनेछ। धन, मान, सुख, शान्तिमा केही वृद्धि हुन सक्ने समय तपाईहरुका लागि भएका कारणले गर्दा तपाईहरुले आफूले समयको सही सदुपयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। विद्या बुद्धिको विकास हुन्छ र उत्तम खाद्य पदार्थ तपाईहरुलाई मिल्न सक्ने महिना पनि रहेको छ। आफन्तीहरूबाट अथवा सम्बन्धी आदिबाट तपाईहरुलाई राम्रो हुन सक्दछ, केही उनीहरूको साथ र सहयोग मिल्न सक्छ भन्ने स्थिति तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। अब तपाईहरुले लेखन क्षेत्रमा हुनुहुन्छ, सम्पादन क्षेत्रमा हुनुहुन्छ, प्रिन्टिङ प्रेस, पत्रकारिता आदिका क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने स्थिति देखिएको छ। तर दाजुभाइ, इष्टमित्र आदिलाई आफूले पनि खुसी बनाउने प्रयत्न गर्नुभयो भने मात्र राम्रो हुन्छ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। केही खोज अनुसन्धान आदिका क्षेत्रमा लागि पर्ने व्यक्तिहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। यो भयो बुध ग्रहले दिने फल। अब तपाईहरुलाई शुक्र ग्रहले कस्तो फल दिने देखिन्छ त भन्दा शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबारी कुटुम्बका घरमा रहने देखिन्छ। 13 गतेसम्म सुखम धन प्राप्ति भन्ने फल तपाईहरुलाई शुक्र ग्रहबाट मिल्दैछ। अनि 13 गतेबाट उता तृतीय भावमा शुक्र ग्रह रहने देखिन्छ। विशेष तपाईहरुले चाहिँ शारीरिक स्वास्थ्य पनि राम्रो हुन सक्ने सम्भावना देखिएको छ। यो महिनामा तपाईहरुले नवीन नवीन केही वस्त्र आभूषणहरू प्राप्त गर्न सक्ने, स्त्री हुनुहुन्छ भने पुरुष सुख, पुरुष हुनुहुन्छ भने स्त्री सुख प्राप्त गर्न सक्ने यस्तो स्थिति देखिएको छ। सन्तान प्राप्तिको योगहरू पनि रहेका छन् भनेको सन्तान सुख पनि तपाईहरुलाई मिल्न सक्दछ। राज्य पक्षबाट पनि सामान्य साथ र सहयोग मिल्न सक्दछ। केही मान सम्मानमा वृद्धि हुन्छ भन्ने स्थिति देखिएको छ। विद्यामा रुचि बढ्नेछ। तपाईहरुको रुचि अनुसारको पढाइमा अगाडि बढ्दा लाभ हुन्छ भन्ने खालको समय देखिएको छ। गायन वादन आदिमा रुचि बढ्न सक्दछ। शत्रुहरूको नाश हुने स्थिति पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरुले चाहिँ कतै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। र तपाईहरुमा साहस बढ्छ, आँट बढ्छ, हिम्मत बढ्छ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। त्यसैले तपाईहरुले आफूले जुन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यसैमा अघि बढ्नुहोला, लाभ लिन सक्नुहुन्छ। तपाईहरु मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। प्रेमी प्रेमिकाले पनि एक अर्कालाई विश्वास गर्ने वातावरण बन्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। अब तपाईहरुले अलिकति दोस्रोको भावनालाई विचार गर्नुपर्ने महिना पनि रहेको छ। अब मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा मंगल ग्रह चाहिँ तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहने स्थिति देखिएको छ। यस्तो हुँदाखेरि तपाईहरुले अलिकति आफूले जसलाई राम्रो सोच्नुहुन्छ तिनै व्यक्तिहरूले धोका पो दिन्छन् कि कतै विवादमा परिन्छ कि नेत्र विकारहरू आउँछ कि भन्ने खालको स्थिति तपाईका लागि देखिएको छ। तेल ग्यास आदिका बन्द व्यापारमा खटिरहने व्यक्तिहरूले पनि अलिकति सूर्य ग्रहको स्थिति हेर्दाखेरि खराब फल प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। ठेकेदारी काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले अलिक सचेत रहनुपर्छ। यो महिनामा लाभ नै नहुने भन्ने त होइन, तर अलिक कष्ट ज्यादा हुन्छ। कतै चोटपटक लाग्ने, केही सामानहरू हराउने, भुलक्कड बानीले आफूलाई सताउने यस्ता स्थितिहरू पनि तपाईहरुका लागि देखिएको छ। अग्नि भय, शस्त्र भय रहन सक्ने समय रहेको छ। कतै तपाईहरुको पेट सम्बन्धित केही विकारहरूले तपाईहरुलाई सताउन सक्ने समय पनि यो महिनामा विशेष रूपमा देखिएको छ। धार्मिक क्षेत्रमा रुचि बन्न सक्ने तपाईहरुका लागि देखिएको छ र धर्म कर्मबाट तपाईहरुलाई राम्रै पनि हुन्छ भन्ने खालको स्थिति देखिएको छ। तपाईहरुले अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ। अब यो महिनामा शुभ दिनहरू तपाईहरुका लागि कुन कुन दिन रहन्छ त भन्दा 2 गते, 6 गते, 7 गते, 11 गते, 16 गतेदेखि 20 गतेसम्म, 27, 28 र 30 गते यी दिनहरू तपाईहरुका लागि लाभदायक दिनहरू रहेका छन्। हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। तपाईहरुले इष्टदेवता चित्रगुप्तलाई मान्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई धेरैभन्दा धेरै तपाईहरुले जप्नुभयो भने विशेष राम्रो हुन्छ र दैनिक राशिफलमा बताएको टिप्सलाई पनि फलो गरेर अगाडि बढ्नुहोला। जुन दिन तपाईहरु काममा अगाडि बढ्नुहुन्छ त्यो दिन तपाईहरुले विशेष यसो गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2079 सालको पौषको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि लाभयुक्त समय रहन्छ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्छ, पूरा चर्चा हुँदैछ। आउनुहोस् श्रवण गरौँ। सर्वप्रथम मंगल ग्रहले कस्तो फल दिने देखिन्छ त त्यसको बारेमा चर्चा हुन्छ। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहने देखिन्छ। षष्ठम स्थाने सुखम धनलाभम भन्ने फल मंगल ग्रहबाट तपाईहरुलाई यो फल मिल्दैछ। अब यसरी हेर्दा तपाईहरुले चाहिँ आफूले शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ यो महिनामा भन्ने स्थिति देखिएको छ र तपाईहरुको प्रभावमा वृद्धि हुन्छ। अनि तपाईहरुले चाहिँ उच्च पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउँछ भन्ने समय तपाईहरुका लागि देखिएको छ। उत्तम भोजन मिल्न सक्दछ, उत्तम वस्त्र तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। मानसिक र शारीरिक कष्टहरूमा केही कमी हुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। र तपाईहरुले चाहेका, हाँकेका, ताकेका काम धन्दामा अघि सरिरहँदा लाभ लिन सक्नुहुन्छ। तर कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ यो शुभ फल ज्यादा मिल्न सक्दछ त भन्दा, जस्तै तपाईहरू चाहिँ होटल व्यवसायी हुनुहुन्छ भने अथवा मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन्छ। सेना, पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, जुडो, कराते आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। मेकानिकल काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा छालामा केही समस्याहरू थिए भने यी सबै समस्याहरूको निदान हुन सक्ने समय रहेको छ। पेटका केही समस्याहरू पहिलेदेखि तपाईहरुले झेलिराख्नु भएको थियो, विभिन्न समस्याहरू थिए भने यसमा पनि सुधार आउन सक्ने समय रहेको छ। तपाईहरुमा भएका केही गुप्त रोगहरू प्रकट हुन सक्ने समय पनि यो महिनामा देखिएको छ। नआत्तिनुहोला, आफूले निडर भएर आफ्नो लक्ष्य प्राप्तिका लागि अघि बढ्नु भए तपाईहरुलाई राम्रो हुनेछ। अब बुध ग्रह तपाईहरुको आफ्नै राशिमा रहने देखिन्छ। अलिकति तपाईहरुमा चाहिँ डर र त्रास रहन्छ है भन्ने खालको स्थिति पनि देखिएको छ। तपाईहरुले राम्रो बोलिरहँदा अरूले नराम्रो सुन्न सक्ने यो महिना रहेको छ। सानो सानो कारणले गर्दा झै झगडामा आफू मुसिनु पर्ने, केही आफ्ना चाहिँ सेवा सुविधाहरू प्राप्त गर्नुपर्ने थियो भने पनि ती कटौती हुने, केही अवसरहरू प्राप्त भइरहेका थिए भने पनि ती अवसरहरू आफ्नो हातबाट छुट्ने त्यस्ता स्थितिहरू तपाईहरुका लागि देखिएको छ। तपाईहरुले चाहिँ प्रिन्टिङ प्रेस, पत्रकारिता आदिका क्षेत्रमा काम गर्दै हुनुहुन्छ, तपाईहरुले चाहिँ ड्राइभिङ क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा ड्राइभर हुनुहुन्छ भने विशेष तपाईहरुलाई लाभ मिल्नुभन्दा पनि अलिकति यस क्षेत्रमा पनि शत्रुहरू लाग्छन् कि भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। तपाईहरुले काम गर्दा निकै सचेत रहनुपर्छ अनि तपाईहरुले दाजुभाइ, इष्टमित्र आदिको समस्यालाई हल गर्नुपर्छ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। अब शुक्र ग्रह तपाईहरुको आफ्नो राशिमा रहने देखिन्छ 13 गतेसम्म। त्यस पछाडि द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा शुक्र ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दा महिनाको सुरुवातमा तपाईहरुले सुख र शान्ति प्राप्त गर्न सक्ने समय त रहन्छ। यो शुक्र ग्रहले पनि देखाएको फल हो र विशेष तपाईहरुले अध्ययनमा रुचि राख्न सक्नुहुनेछ र विद्यामा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आमोद प्रमोदको वातावरण बन्न सक्दछ र सत्यता तपाईहरुले छोड्नु भएन भने विशेष राम्रो हुन्छ। तरल पदार्थ अथवा सुगन्धित वस्तुहरूबाट, यस्ता श्रृङ्गारका सामानहरूबाट तपाईहरुलाई लाभ मिल्न सक्दछ। यस्ता वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ भने, सौन्दर्य प्रधान कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ भने तपाईहरुलाई लाभ मिल्न सक्दछ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। र तपाईहरुले चाहिँ आभूषण आदिको चाहिँ बिक्री गर्ने काम गर्नुहुन्छ भने पनि राम्रो हुन्छ। मोडलिङ क्षेत्रमा हुनुहुन्छ, पर्यटन विभागमा रहेर काम गर्दै हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, यी क्षेत्रमा रहेर भने तपाईहरुलाई त्यति साह्रै घाटा रहने समय चाहिँ होइन। तर तपाईहरुलाई सूर्य ग्रहले त्यति राम्रो फल दिइरहेको अवस्था होइन। तपाईहरु एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने यस्ता स्थितिहरू पनि रहनेछन्। तपाईहरुले चाहिँ कुनै पनि प्रशासनिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने अलिकति आरोप प्रत्यारोपहरू पनि लाग्न सक्दछ, यसमा पनि सचेत रहनु पर्दछ। तपाईहरु तेल, ग्यास आदिका बन्द व्यापार गरिरहने व्यक्ति हुनुहुन्छ भने पनि यो महिनामा आफूले सोचे अनुरूपको फाइदा हुन अलि हम्मे हम्मे पर्छ है भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। हडबडीले कुनै पनि काम गर्नु तपाईहरुका लागि घाटा हुनु हो यो महिनामा। त्यसैले धातुजन्य वस्तुहरूको कारोबार गर्दाखेरि पनि थोरै सचेत रहनुपर्छ है, सतर्क रहनुपर्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। र तपाईहरुले साझेदारी पेसा व्यवसायबाट चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति पनि देखिएको छ। अब यो महिनामा तपाईहरुका लागि शुभ दिनहरू, भाग्योदय हुन सक्ने दिनहरू 2 गतेदेखि 5 गतेसम्म, 9 गतेदेखि 14 गतेसम्म, 17 गतेदेखि 21 गतेसम्म र 30 गते, यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू रहेका छन्। तपाईहरुले हलुका रातो रङको यो महिनामा प्रयोग गरे राम्रो हुन्छ। भगवान विष्णुको स्मरण गरे तपाईहरुका लागि विशेष राम्रो हुनेछ। ओम विष्णवे नमः यो मन्त्रको अधिकाधिक जप गर्नुहोला। तपाईहरुले भगवान श्री हरि नारायणको मन्दिरको दर्शन गर्नुहोला। यसो गर्नुभयो भने विशेष तपाईहरुलाई लाभ मिल्छ र जुन दिन तपाईहरु काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफलमा बताएको टिप्सलाई पनि फलो गरेर अघि बढ्नु भए राम्रो हुनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रमसम्म 2079 सालको पौष महिना कस्तो रहला त? कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि लाभयुक्त समय रहन्छ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क भएर काम गर्नुपर्ने हुन्छ, आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम शुक्र ग्रहले दिने फलबाट। शुक्र ग्रहबाट तपाईहरुलाई शुभ फल मिल्ने यो महिनामा देखिएको छ। तपाईहरुका शत्रुहरू नाश हुनेछन्। धनागमका दृष्टिले पनि तपाईहरुलाई लाभ मिल्दछ भन्ने खालको स्थिति देखिएको छ। तर धनागम पनि हुन्छ, धन पनि प्राप्ति हुन्छ, खर्चमा पनि वृद्धि हुन्छ भन्ने खालको महिना तपाईहरुका लागि देखिएको छ। वैदेशिक कामकाजबाट लाभ मिल्न सक्दछ। विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार स्वदेशमा गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। अन्न अनि विलासी कुनै पनि सामानहरूको तपाईहरुले चाहिँ खरिद गर्न सक्ने समय रहेको छ। तपाईहरुले आफूले कोही पर पाहुना आदिको यो महिनामा स्वागत गर्नुपर्ने पनि हुन सक्दछ। विशेष तपाईहरुले आफ्नो शरीरलाई अलिकति ध्यान दिएर अघि बढे राम्रो हुनेछ। वस्त्र आभूषण आदिको बन्द व्यापार गर्ने महानुभावहरूका लागि लाभयुक्त महिना यो महिना रहेको छ। राजनीतिक क्षेत्रमा तपाईहरु अग्रसर रहने महानुभावहरूका लागि पनि राम्रो रहेको छ। प्रणय सम्बन्ध, प्रेम सम्बन्धलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। गीत सङ्गीत आदिका क्षेत्रमा रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ भने पनि राम्रो योगदान पुर्याउन सक्नुहुनेछ। सबैको मन मुटु मस्तिष्कमा तपाईहरु बस्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरुका लागि मान्न सकिन्छ। विशेष तपाईहरुले चाहिँ आफ्नो शरीरलाई बलियो बनाउने काम गर्नुपर्ने यो महिना देखिएको छ र बुद्धिलाई निखार्नुपर्ने महिना तपाईहरुका लागि देखिएको छ। विद्यार्थी वर्गले आफूले पठन पाठनमा अलि बढी ज्यादा ध्यान केन्द्रित गर्न नभुल्नुहोला र सत्यतामा रहनुपर्ने समय तपाईहरुका लागि रहेको छ। तरल पदार्थका बन्द व्यापार गर्ने महानुभावहरूका लागि यो महिना लाभयुक्त मान्न सकिन्छ। सौन्दर्य प्रदान कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। यो त भयो शुक्र ग्रहले दिने फल। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा बुध ग्रहले तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने र शोकम धनक्षयम भन्ने फल प्रदान गर्ने देखिएको छ। सामान्य खर्चमा वृद्धि चाहिँ बुध ग्रहले पनि गराउने देखिएको हो, तर तपाईहरुले आत्तिनु हुँदैन, निराश हुनु हुँदैन। तपाईहरुका शत्रुहरू नाश हुँदै जान्छन्। मावली पक्षबाट सामान्य लाभ मिल्न सक्दछ भन्ने स्थिति पनि तपाईहरुका लागि देखिएको छ। लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत र सतर्क चाहिँ बन्नुपर्छ। प्रिन्टिङ प्रेस, पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य तपाईहरुलाई लाभ मिले तापनि पूर्ण सन्तोष तपाईहरु बन्नुहुन्न भन्ने खालको समय देखिएको छ। तपाईहरुले केही आविष्कार गर्दै हुनुहुन्छ, कुनै पनि वस्तुहरू जोड्दै हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब समय होइन। आफूसँग भएको कला प्रदर्शन गर्न सक्नुहुन्छ। यन्त्र, तन्त्र, मन्त्र आदिको प्रयोग गर्ने महानुभावहरूका लागि पनि लाभयुक्त महिना यो महिना देखिएको छ। अब यो महिनामा मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा मंगल ग्रह चाहिँ तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहने देखिएको छ। हात हतियार आदिको प्रयोग गर्ने महानुभावहरूमा चोट पटक लाग्न सक्ने सम्भावना अधिकाधिक देखिएको छ। तपाईहरुले चाहिँ सन्तति पक्षका कुनै पनि समस्यालाई हल गर्नुपर्ने समय रहेको छ। अभिभावक वर्गले सन्तति पक्षका आवश्यकता पूराका लागि धन खर्च गर्नुपर्ने समय पनि रहेको छ। पेटसँग सम्बन्धित केही विकारहरू देखा पर्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। अग्नि भय, शस्त्र भय यस्ता स्थितिहरू तपाईहरुका लागि रहनेछन् भने तपाईहरु होटल मोटलमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, होटल सञ्चालक व्यक्ति हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरुका लागि मान्न सकिँदैन। अलि सचेत रहनुहोला। केमिकल आदिको कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा मेकानिकल क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुले अलि सचेत चाहिँ रहनुपर्ने देखिएको छ।
अब सूर्य ग्रहले तपाईहरुका लागि कस्तो फल दिने देखिन्छ त भन्दा सूर्य ग्रहले वैदेशिक क्षेत्रबाट सामान्य लाभ दिने देखिएको छ। विशेष तपाईहरुले अलि चोटपटकबाट चाहिँ प्रवास क्षेत्रमा पनि बस्नुपर्छ है भन्ने समय चाहिँ हो। तेल ग्यास आदिका बन्द व्यापार गर्ने महानुभावहरूका लागि खासै लाभयुक्त समय होइन। यो महिनामा तपाईहरु ठेकेदारी कुनै पनि कामहरू गर्नुहुन्छ भने पनि आफूले सोच विचारका साथमा गर्नुहोला, नभए समस्यामा पर्न सकिन्छ भन्ने खालको स्थिति देखिएको छ। कुनै पनि औषधि मूलो आदिको काम गर्नुहुन्छ, तपाईहरु अस्पताल आदिमा रहेर काम गर्नुहुन्छ भने यो महिनामा अलि सचेत रहनुपर्छ। तपाईहरुले शक्तिको सदुपयोग गर्नुपर्छ। तपाईहरुले आफ्नो मन पवित्र बनाउने प्रयास गर्नुहोला, नभए दुष्ट व्यक्तिहरूको सङ्गतले तपाईहरुलाई बिगार्न सक्ने सम्भावना पनि रहेको छ। राज्य आश्रय प्राप्त गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। नआत्तिनुहोला, धैर्य धारण गरेर आफू काममा अगाडि बढ्नुहोला र तपाईहरुले कुबेर देवतालाई इष्ट देवता मानेर ओम कुबेराय नमः यो मन्त्रको अधिकाधिक जप गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ। यो महिनामा तपाईहरुलाई राम्रो हुन सक्ने दिनहरू जस्तै 4 गते, 6 गते, 7 गते, 11 गते, 13 गतेदेखि 16 गतेसम्म, 20 गतेदेखि 25 गतेसम्म यी दिनहरू चाहिँ तपाईहरुका लागि विशेष लाभयुक्त दिनहरू रहेका छन्। तपाईहरुले नआत्तिकन अघि बढ्नुहोला।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रमसम्म 2079 सालको पौषको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो रहन्छ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्छ, पूरा चर्चा हुँदैछ। सर्वप्रथम सूर्य ग्रहले कस्तो फल दिने देखिन्छ त भन्दा सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट लाभस्थानमा 11औं भावमा 7औं भावको स्वामी भएर रहिरहेको अवस्था हो। लाभस्थाने वित्त लाभ भन्ने फल सूर्य ग्रहबाट तपाईहरुलाई मिल्दैछ यो फल। अब तपाईहरुले यो महिनामा उत्तम भोजन प्राप्त गर्न सक्ने समय रहेको छ। केही नवीन पद प्राप्त गर्न सक्नुहुन्छ। उच्च पद ओहदामा रहने व्यक्तिहरूका लागि अझ राम्रो समय रहेको छ। दोस्रो व्यक्तिको अनुग्रह तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। धन मानमा वृद्धि हुन्छ भन्ने महिना रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउँछ। आध्यात्मिक र मांगलिक कार्यहरूमा तपाईहरूको रुचि बढ्छ महिनाको अन्तिमतिर भन्ने स्थिति देखिएको छ। सात्विकतामा वृद्धि हुन्छ यो महिनामा तपाईहरूमा भन्ने देखिएको हो भने पुत्र पितामा प्रेम बढ्न सक्ने समय पनि रहेको छ भने अग्रज महानुभावहरूबाट शुभ आशीर्वाद मिल्ने महिना रहेको छ। राज्यबाट पनि तपाईहरुलाई कृपा प्राप्ति हुन्छ। पदोन्नतिको योग तपाईहरुका लागि रहेको छ। तपाईहरु प्रशासनिक क्षेत्रमा रहने मान्छे हुनुहुन्छ अथवा तपाईहरुका सरकारी कामकाजहरू बनिरहेका थिएनन्, अड्किएको थियो भने यसमा तपाईहरुलाई अलिकति केही हदसम्म राम्रो हुन्छ। यो महिनामा केही सरल र सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। तेल ग्यास आदिका बन्द व्यापार गर्ने महानुभावहरूका लागि पनि यो महिना लाभयुक्त देखिएको छ। ठेकेदारी काम गर्ने व्यक्ति हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले चाहिँ अस्पताल आदिमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, धार्मिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो देखिएको छ। यो महिनामा तपाईहरुले आफ्नो मन पवित्र भएको महसुस गर्नुहुनेछ। तपाईहरुको यो भयो सूर्य ग्रहले दिने फल। अब साझेदारी पेसा व्यवसायबाट पनि तपाईहरुलाई लाभ मिल्दछ। जस्तै पति पत्नी बीचका केही समस्यालाई पनि हल गर्न सक्नुहुन्छ। अब मंगल ग्रहले चतुर्थ भावमा रहने र मंगल ग्रहले चाहिँ शत्रु भयम कष्टम भन्ने फल प्रदान गर्ने देखिएको छ। अब यसरी हेर्दाखेरि अलिअलि शत्रु चाहिँ तपाईहरुको लाग्न सक्ने यो महिना देखिएको छ, किनभने तपाईहरुलाई अलिकति उच्च पद ओहदामा रहने व्यक्तिहरूलाई अझै माथि चढ्न मन लाग्ने हुन्छ। त्यो समयमा गिराउने व्यक्तिहरू चाहिँ सक्रिय रहन्छन्। यसमा चाहिँ विचार पुर्याउनुहोला। मेसिनरी औजार आदिको प्रयोग गर्दा चोटपटकको सम्भावना अधिक रहेको छ। यो महिनामा तपाईहरूले चाहिँ होटल मोटल आदिमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि यो महिनामा अलिक सचेत र सतर्क रहनुपर्छ है। कतै आफू समस्यामा पर्न सकिन्छ कि पेटको समस्याले आफूलाई सताउँछ कि भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। स्वतन्त्र भएर आफूले काम गर्न अलिक सकिँदैन, अरूको अन्डरमा रहनुपर्ने स्थितिहरू तपाईहरूका लागि आउन चाहिँ सक्दछ। अब बुध ग्रहले तपाईहरूलाई कस्तो फल दिने देखिन्छ त भन्दा बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहने देखिन्छ। शुभम अर्थागमः भन्ने फल बुध ग्रहबाट तपाईहरुलाई यो फल मिल्दैछ। अब यसरी हेर्दाखेरि तपाईहरुले लेखन सम्पादन आदिका क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। प्रेमी प्रेमिकालाई राम्रो हुन सक्ने स्थिति देखिएको छ। प्रिन्टिङ प्रेस, पत्रकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि विशेष लाभ मिल्न सक्दछ। तपाईहरुका कोही व्यक्तिहरूसँग हिसाब किताब मिलिरहेको थिएन भने तपाईहरुले हिसाब किताब मिलाउन सक्नुहुन्छ भन्ने स्थिति पनि तपाईहरुका लागि देखिएको छ। आय आर्जनमा बुध ग्रहले पनि केही साथ दिने स्थिति देखिएको छ। तपाईहरुका चाहिँ सन्तान प्राप्तिका लागि केही सम्भावनाका योगहरू देखिएको छ। शुभ कार्यप्रति तपाईहरुको चाहिँ प्रवृत्ति बढ्न सक्ने समय रहेको छ। यश मिल्न सक्दछ भन्ने समय तपाईहरुका लागि रहेको छ। वैदेशिक काम कार्यबाट पनि सामान्य तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। बुध ग्रहले पनि तपाईहरुका लागि खराब फल दिने देखिएको छैन। भाइ बहिनी इष्टमित्रबाट पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको स्थिति देखिएको छ। अब शुक्र ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा 13 गतेसम्म रहने, त्यस पछाडि चाहिँ 12औं भावमा शुक्र ग्रह रहने स्थिति देखिन्छ। अब यो दुवैतर्फबाट हेर्दाखेरि धनागम भन्ने फल तपाईहरुलाई शुक्र ग्रहबाट मिल्दैछ। अब यसरी हेर्दाखेरि वस्त्र आभूषण आदिका विक्रेता हुने महानुभावहरूका लागि विशेष लाभ मिल्ने देखिएको छ। तपाईहरुले वैदेशिक कामकाजबाट लाभ लिन सक्नुहुन्छ। शुक्र ग्रहको स्थितिलाई हेर्दाखेरि पनि अनि तपाईहरुका शत्रुहरू पनि विनाश हुन्छन् भन्ने खालको स्थिति पनि शुक्र ग्रहबाट यो देखिएको छ। तर धन खर्चमा चाहिँ वृद्धि हुन्छ, फजुल खर्चमा वृद्धि हुन्छ भन्ने स्थिति पनि तपाईहरुका लागि देखिएको छ। डर त्रास तपाईहरुमा रहन्छ भन्ने खालको स्थिति देखिएको छ। यसलाई कन्ट्रोल गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यो देखिएको हो। नआत्तिनुहोला, आफूले लाभ लिने प्रयत्न गर्नुहोला। अब यो महिनामा तपाईहरुका लागि शुभ दिनहरू जस्तै 6 गते, 8 गते, 9 गते, 13 गते, 15 गतेदेखि 18 गतेसम्म, 22 गते, 24 गतेदेखि 27 गतेसम्म यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू रहेका छन्। तपाईहरुले यो महिनामा ध्वासे रङको अधिक प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। भगवान श्री रामको तपाईहरुले दर्शन गर्नुभयो, भगवान श्री रामको मन्दिरको दर्शन गर्नुभयो, ओम श्री रामाय नमः यो मन्त्रको जप गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको पौष महिना कस्तो रहन्छ त, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि लाभयुक्त समय रहन्छ, कुन कुन क्षेत्रमा तपाईहरुले सचेत रहनुपर्छ, आउनुहोस् पूरा चर्चा गरौँ। सर्वप्रथम सूर्य ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा चर्चा हुन्छ। अनि मंगल ग्रह, बुध ग्रह र शुक्र ग्रहले कुन कुन क्षेत्रमा शुभ फल, कुन कुन क्षेत्रमा अशुभ फल दिने देखिन्छ त्यसको बारेमा पनि चर्चा हुन्छ। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहने देखिन्छ। छैटौं भावको स्वामी भएर अब गोचरको हिसाबले दशम स्थाने कार्य सिद्धि भन्ने फल सूर्य ग्रहबाट तपाईहरुलाई मिल्दैछ। तपाईहरुले आफ्नो स्वभावलाई अलिकति परिवर्तन गर्नुहुन्छ कि भन्ने खालको महिना देखिएको छ। यो महिनामा धन मानमा वृद्धि हुनेछ। मित्र परिवार आफन्तबाट तपाईहरुलाई सामान्य साथ र सहयोग मिल्छ, सुख प्राप्ति हुन्छ भन्ने खालको महिना देखिएको छ। राज्य अधिकारीहरूका लागि विशेष लाभयुक्त महिना रहेको छ। प्रतिष्ठित काम गर्न सक्नुहुनेछ। मित्रताको हात शत्रुहरूले पनि बढाउन सक्ने महिना रहेको छ। सज्जन व्यक्तिहरूसँग तपाईहरूको चाहिँ मेलमिलाप हुन्छ। प्रत्येक कार्यमा तपाईहरू सफल हुन सक्ने समय त हो, तर हेलचक्रै ज्यादा हुन्छ भन्ने खालको समय पनि रहेको छ। दृढतापूर्वक अघि बढ्नुहोला। पदोन्नतिको सुअवसर तपाईहरूलाई प्राप्त हुन्छ। मान गौरव र प्रताप तपाईहरूको बढ्छ भन्ने खालको स्थिति तपाईहरूका लागि देखिएको छ। अब यो महिनामा तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ मिल्छ भन्ने खालको स्थिति हो। ठेकेदार तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब समय होइन। तपाईहरूले आफ्नो शक्तिको सही सदुपयोग गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ धार्मिक क्षेत्रमा पनि रुचि बढाउन सक्नुहुन्छ। तपाईहरूले अस्पतालमा रहेर काम गर्नुहुन्छ भने पनि तपाईहरूलाई राम्रो छ। विशेष आफ्नो कीर्ति फैल्याउन सक्नुहुन्छ। अब आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ यो महिनामा भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। र पिताका कुनै पनि कामबाट तपाईहरूलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। अब मंगल ग्रहले तपाईहरूलाई कस्तो फल दिने देखिन्छ त भन्दा मंगल ग्रह पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहने स्थिति भएका कारणले गर्दा तृतीय स्थाने सुखम श्री प्राप्ति भन्ने फल मंगल ग्रहले दिने देखिएको छ।
अब यसरी हेर्दा तपाईहरुको प्रभावमा वृद्धि हुन सक्दछ। राज्य कर्मचारीहरूका लागि मंगल ग्रहले पनि शुभ फल दिने देखिन्छ। तर्क शक्तिमा वृद्धि हुन्छ, धनमा वृद्धि हुन्छ, शत्रुहरू पराजित हुँदै जान्छन्, धातुको कारोबारबाट लाभ हुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। र तपाईहरु सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ, आगोसँग सम्बन्धित तपाईहरुले काम गर्नुहुन्छ, तपाईहरु होटल सञ्चालक हुनुहुन्छ, होटलमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने यो महिना तपाईहरुका लागि लाभयुक्त देखिएको छ। केही तपाईहरुका चाहिँ शारीरिक दुर्बलताहरू थिए, पेटमा केही समस्याहरू थिए, गुप्त रोगहरू थिए भने यो नियन्त्रण हुन सक्ने महिना तपाईहरुका लागि रहेको छ। मेकानिकल काम गर्ने महानुभावहरूका लागि पनि राम्रो हो। स्वतन्त्र भएर तपाईहरुले काम गर्न सक्नुहुन्छ। विशेष तपाईहरुका केही रक्तचापहरू थिए, खुनमा केही विकारहरू थिए भने यसमा सुधार आउन सक्ने महिना तपाईहरुका लागि देखिएको छ। विद्या बुद्धिको विकास हुनेछ, तपाईहरुले आत्तिनु हुँदैन। विशेष पराक्रममा वृद्धि हुन्छ भन्ने समय रहेको छ। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहने स्थिति हो यो महिनामा। दशम स्थाने सुखम सुभोगम भन्ने फल तपाईहरुलाई बुध ग्रहबाट मिल्दैछ। अब यसरी हेर्दाखेरि तपाईहरुले लेखन सम्पादन आदिका क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ। बोलीको विकास हुन्छ। भाषण गरेर तपाईहरुले काहीँ कसैलाई प्रभावित बनाउने कुनै पनि योजना खोज्दै हुनुहुन्छ अथवा योजना बनाउँदै हुनुहुन्छ अथवा तपाईहरु सामूहिक रूपमा काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको स्थिति देखिएको छ। आफूसँग भएको सिपको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ। केही आविष्कार गर्दै हुनुहुन्छ अथवा केही नयाँ कुराहरूको खोजी गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको समय हो। भाइ बहिनी आदिका तर्फबाट पनि तपाईहरुलाई साथ र सहयोग मिल्न सक्ने यो महिना रहेको छ। तपाईहरुबाट टाढा भएका व्यक्तिहरूलाई पनि नजिक बनाउन सक्नुहुन्छ। वैदेशिक काम कार्यबाट पनि तपाईहरुलाई खासै घाटा हुने समय चाहिँ होइन। कर्म प्राप्तिका लागि दृढपूर्वक खट्नु भयो भने तपाईहरुलाई लाभ हुन्छ। अब शुक्र ग्रहले पनि दशम भावमा 13 गतेसम्म रहेर धर्म लाभम भन्ने फल प्रदान गरिरहेको अवस्था हो। 13 गतेबाट उता 11औं भावमा रहेर धनागम भन्ने फल प्रदान गरिरहेको अवस्था हो। त्यसैले तपाईहरुले सन्तान सुख पनि प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गले पठन पाठनमा खटिरहँदा लाभ लिन सक्ने महिना पनि रहेको छ। यो महिनामा विशेष तपाईहरुले चाहिँ भोग विलासमा रमाउन सक्ने महिना रहेको छ। मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन्छ भन्ने खालको महिना रहेको छ। पर्यटन क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो हो। लामो छोटो दूरीको यात्राहरू हुन सक्दछ। तपाईहरुले कृषि, पशु चौपाया, धौपाया आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो हुन्छ। तपाईहरुले मातृपक्षबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति हो। यो महिना तपाईहरुका लागि सकारात्मक देखिएको छ। यो महिनामा तपाईहरुका लागि शुभ दिनहरू, भाग्योदय हुन सक्ने दिनहरू जस्तै 2 गते, 3 गते अनि 9 गतेदेखि 11 गतेसम्म, 16 गतेदेखि 20 गतेसम्म, 27 गते, 28 गते र 30 गते, यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू रहेका छन्। तपाईहरुले पितृ देवताको स्मरण गर्दै ओम पितृभ्यो नमः यो मन्त्रको अधिकाधिक जप गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ। रातो रङको प्रयोग गर्नुहोला अनि यो महिना अझ शुभ बनाउन सक्नुहुनेछ।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।